अब अघि ध्रुवजीले विषयवस्तु राख्नुभयो, बजारमा आएको छ, सेयर बजारका साथीहरू पनि सिंहदरबारको गेटसम्म आएर हाम्रो चाहिँ समस्या भयो भन्ने छ। यो राजनीतिक तरङ्ग र राज्यले लिने नीतिको अस्थिरताका बिचमा हुने नै यस्तै हो। राज्यले ठिक ढङ्गको अर्थनीति गाइड गर्ने सुनिश्चितता व्यापारीहरूले अथवा अर्थ बजारले सुनिश्चित हुन पाएन भने त्यो उक्लिने हिम्मत गर्दैन। त्यो भित्र पनि खेलाडीहरू हुन्छन्। साना व्यापारीको कुरा जीवन निर्वाह र एउटा व्यावसायिक हिसाबको हुन्छ भने उपल्ला लगानीकर्ताको चाहिँ अलि दीर्घकालीन र धेरै परसम्मको सोचमा उहाँहरूको लगानी हुन्छ र त्यो लगानीका मान्छेहरू चाहिँ ब्रेकडाउन भएर बसिदिनु भयो भने बजारमा उतार चढाव आउँछ र समग्रमा सम्पूर्ण क्षेत्रलाई राजनीतिले हिट गर्छ र राजनीतिक अर्थशास्त्रले प्रभावित गर्छ। मैले मोटामोटी रूपमा बुझेको कुरा यो हो र यो अर्थ सम्बन्धीको विषयमा अनुभव सिद्धहस्त अरू दुईजना अतिथि हुनुहुन्छ, उहाँहरूलाई बाँकी व्याख्या गर्ने चाहिँ उहाँहरूको जिम्मामा छोडेँ। अब रह्यो विद्यार्थी सङ्गठन खारेज गर्ने, यो दलगत कर्मचारी युनियन पनि खारेज गर्ने। यसो हेर्दा सुन्दा यो त कायदा हो, विद्यार्थी त पढ्न जाने हो, कहाँ पार्टीका झन्डा बोकेर उफ्रिने हो भन्ने ढङ्गका तर्क गुलिया मिठै छन्। तर यो भित्र लुकेको कुरा म के देख्छु भने देशमा विचार निर्माणको निमित्त र युवाहरूलाई, विद्यार्थी भने त देशको अग्रपङ्क्तिको युवा होला होइन, त्यो युवालाई चाहिँ राजनीतिबाट विमुख गराउने एउटा षड्यन्त्र पनि हो। त्यसको व्यवस्थापन गर्छौँ भन्नेतिर जानु पर्थ्यो सरकार, बुद्धि हुन्थ्यो भने होइन। पार्टी नै पछिका विद्यार्थी सङ्गठन चाहिन्छ भन्ने मान्यता म राख्दिनँ। आइडियोलोजिकल विश्वमा एउटा सोसलिजममा विश्वास गर्ने र एउटा क्यापिटलिजम होइन, अथवा पुँजीवादी अर्थव्यवस्थाको प्रणाली अपनाउने या उनीहरूले लोकतन्त्र प्रजातन्त्र एउटा व्याख्या गर्छन्, एउटा समाजवादी दृष्टिकोणलाई विश्वास गर्छ जसले मार्क्सवादी दृष्टिकोणलाई आधार बनाएर आफूलाई राजनीतिमा होम्छ। त्यसो हुँदाखेरि नेसनल स्टुडेन्ट युनियन एउटा सिङ्गो राखेर त्यहाँ विचार समूहहरू बन्छन्, बस्छ, त्यो ढङ्गमा जाने। तर यहाँ र्युमर कसरी गराइँदैछ भने विद्यार्थी सङ्गठन चाहिँ खारेज गरिदिएपछि समाप्त हुन्छ, यो नेपाली मनोविज्ञानको योजना होइन, मलाई चाहिँ त्यो लाग्दैन। यो अर्काले हराएर आएको कुरा हो। त्यसो हुँदा विद्यार्थीहरू राष्ट्रका पहरेदार पनि हुन् र समाजका सचेत र अगुवा युवा दस्ता पनि हो विद्यार्थी भनेको। त्यसकारण विद्यार्थीलाई राजनीतिबाट विमुख गराउने कुरामा व्यक्तिगत रूपमा पनि र राजनीतिक रूपमा पनि चाहिँ हाम्रो चाहिँ असहमति छ। त्यसकारण एउटा फन्डमा विद्यार्थीहरूलाई एउटा विचार समूहको रूपमा बस्लान्, त्यो एउटा कुरा भयो। तर विद्यार्थीहरूका हक अधिकार हिजोका सङ्गठनहरूले अथवा आजसम्म क्रियाशील विद्यार्थी सङ्गठनहरूले मलाई लागेको चाहिँ के हो भने 60को दशक पछिबाट विद्यार्थी सङ्गठन पनि ठिक बाटो हिँडेनन्। उनीहरूले देशमा कस्तो शिक्षा नीति चाहिन्छ, देशलाई कसरी अगाडि बढाउने, यो त युवाहरूले पनि सोच्नु पर्थ्यो। र त्यो चाहिँ पार्टीमा जब गुट भयो, विद्यार्थी सङ्गठनमा पनि गुट आएर त्यसले विद्यार्थीलाई पनि अराजक र चाहिँ अर्थमुखी, अवसरमुखी, अलि दलाल दलाल जस्तो चाहिँ विद्यार्थी सङ्गठनमा पनि त्यो प्रभाव नगएको होइन। यो छ्याङ्गै छ, उज्यालै छ। फेरि विद्यार्थी नेताहरू रिसाउलान् यसो भनिदिनु भयो भनेर, व्यवहारमा भएको कुरा त्यही हो। त्यसकारण विद्यालयको अथवा कलेजको खस्कँदो शिक्षा प्रणालीप्रति चाहिँ उपल्लो तहमा अथवा मास्टर डिग्री होइन एमफिल तहमा अध्ययन गर्ने विद्यार्थीहरूलाई त राष्ट्रले राष्ट्रको निमित्त त्यो शिक्षा नीतिलाई धेरै परसम्म देख्न सक्नु पर्थ्यो नि। युवाको चेतना त अगाडि हुन्छ। त्यसो हुँदाखेरि विद्यार्थी सङ्गठनहरूले त्यहाँ नसोचेको र नेताहरूकै फेर समातेर हिँड्ने, गुट बनाउने र आफ्नो हक र शिक्षाप्रति विद्यार्थी सङ्गठनहरूले ध्यान नदिएका कारणले आज यो परिस्थिति आएको हो। तथापि पनि विद्यार्थीहरूलाई चाहिँ एउटा कालो धब्बा लगाएर किनारामा लखेट्ने सरकारको जो खालको रवैयापूर्ण ढङ्गले त्यो नीति अगाडि आउन खोजेको छ, यो गलत छ। यो सन्दर्भमा मैले यति नै भने। र राजनीतिले प्रभाव पार्ने अरू थुप्रै क्षेत्र छन्। हाम्रो देशको कृषि क्षेत्र पनि त यो हालतमा पुग्नु भनेको चाहिँ राजनीतिको दोष छ। राजनीतिले त्यो कृषिलाई ध्यान नदिँदा आज कृषि उपेक्षाको केन्द्र बनेको छ। कृषि गर्दा चाहिँ अपमानित हुने अथवा त्यहाँबाट भविष्य नदेख्ने, यो राज्यको दोष हो र राजनीतिको पनि दोष हो। र अब यी सङ्गठन खारेज गर्दै गर्दा वर्तमान सरकारलाई एउटा राजनीतिक पार्टीको पदाधिकारीको हैसियतले मैले के अनुरोध गर्छु भने यो अमेरिकी युथ काउन्सिल पनि पहिला खारेज गर्ने प्रस्ताव आउनु पर्थ्यो नि। सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान त्यहाँ जानु पर्थ्यो। विद्यार्थी सङ्गठन खारेज गर्नुभन्दा पहिला यो मुलुकका लागि अभिशाप त एउटा राजदूतावासले आफ्नो हितमा, आफ्नो मुलुकको हितमा अर्को मुलुकमा हिंसा सिर्जना गर्ने गरी र त्यहाँको सत्ता पलट गर्ने गरी युवाहरूलाई सङ्गठन गर्ने त विद्यार्थी सङ्गठनभन्दा खराब कुरा हो। प्रधानमन्त्रीज्यूको ध्यान किन त्यता गएन? उहाँ देशभक्त राष्ट्रवादी, अझ ग्रेटर नेपालको चाहिँ अभियन्ता भन्दा पनि हुन्छ उहाँलाई। महानगरमा हुँदा त त्यो गतिविधि गर्नुभएको थियो, अहिले उहाँको कार्यकक्षामा त्यो छ कि छैन? त्यो ग्रेटर नेपालको नक्सा कहाँ गयो? कि बिर्सिनु भयो प्रधानमन्त्रीज्यू? यो प्रश्न गर्नुपर्ने भएको छ। त्यसो हुँदाखेरि हाम्रा सीमा अतिक्रमणका विषयमा बोल्नु पर्थ्यो होला। राष्ट्रघाती एमसिसी हिजोको उहाँहरूकै भाषामा होइन, प्रधानमन्त्रीजीको पार्टीको भाषामा, तिनका नेताको भाषामा, तिनको राजनीतिक कार्यक्रममा भ्रष्ट दलाल माफिया सत्ता भत्काउनु भएको उहाँहरूले। अनि त्यो भ्रष्ट दलाल सत्ताले गरेको त्यो एमसिसी चाहिँ किन स्वीकारिरहनु भएको छ? अनि हाम्रो पार्टी अध्यक्ष श्रद्धेय हर्क साम्पाङज्यूले संसदमा सम्बोधन गरेको नेपाल टेलिभिजनले एडिट गरेर प्रसारण गरेको छ। अनि उहाँहरूलाई त्यसमा यत्रो डर किन छ? उहाँहरू कसरी राष्ट्रवादी बन्ने? प्रतिपक्षी नेताले संसदमा बोलेको कुरा सरकार नियन्त्रित मिडियाले एडिट गरेर प्रशासन गर्छ भने योभन्दा लज्जास्पद अर्को कुरा के हुन्छ? त्यो पनि राष्ट्रियताको सवालमा। यो समस्या हो कि होइन? यहाँ म मेरो अगाडि पनि थुप्रै युवा पत्रकार साथीहरूलाई देखिरहेको छु। अनि तपाईँहरूको मगजमा के छ? यो युवा पत्रकार साथीहरूलाई पनि प्रश्न हो। त्यसकारण राष्ट्रिय स्वाधीनता र स्वाभिमान, नेपाली आत्मसम्मान र स्वाभिमानको विषयमा यो सरकारले नीति ल्याउने देखिन्न। ऋण ल्याएर मुलुक टाट उल्टायो भनेर हिजो होइन, आफूलाई दक्षिण एसियाकै ठुलो अर्थविद भनेर हिजो प्रचार गरिया सुनिएको थियो, अहिले उहाँ नै अर्थमन्त्री हुनुहुन्छ। अनि 28 अरबको त ऋण स्वीकृत गर्नुभयो। हिजो अरूले ऋण ल्याएर देश डुबायो भन्नुहुन्थ्यो, अहिले उहाँले गरेको के हो? ऋण बेगर यो मुलुक नचल्ने हो त। हाम्रा स्रोत साधन र नेपाली जनताका हात, सिप र मगजहरू राज्यले व्यवस्थित ढङ्गले परिचालन गर्न जान्दैन या सक्दैन या उहाँहरूको चेतनामा छैन। कुरा यहाँ पनि हो। त्यसो हुँदाखेरि अर्को कर्मचारी ट्रेड युनियन खारेज गर्नुभन्दा पहिला खारेज गर्नुपर्ने कुरा यो देशमा आइएनजिओले यो मुलुकलाई कहाँ लाने हो? के योजना दिए? नेपाली जनताको, नेपाली सभ्यता संस्कृतिको, नेपाली भाषाको र नेपाली पहिचानको, नेपाली राष्ट्रिय चाहिँ समुन्नतिको दिशामा तिनले गरेको योगदान के हो? समता फाउन्डेसनले के गर्यो? जर्ज सोरोसको फाउन्डेसनबाट आउने पैसाले यहाँ थुप्रै आफूलाई विद्वान भनिनेहरू पनि त्यसको दास बन्नुभएको रहेछ। अनि उहाँहरूले यो मुलुकलाई, समाजलाई बदल्न के के गर्नुभयो? अनि यी आइएनजिओहरू पहिलो लिस्टमा खारेज गर्ने निर्णय सरकारले गरे हुन्थ्यो, त्यो त गरेन। र यो तपाईँहरूको यो मिडियाको मञ्चबाट म आग्रह गर्न चाहन्छु, आइएनजिओ र एनजिओलाई खारेज गर र आइएनजिओ र एनजिओलाई इन्डोर्स गर्ने राज्यले नेपाल सरकारको नीतिले, कानुनले तोके बमोजिमको क्षेत्रमा मात्रै खर्च गर्ने गरी, अर्थ मन्त्रालयको ढोकाबाट छिर्ने गरी राज्य नियन्त्रित बाटो बनाउन अनि युवा उदीयमान युवा प्रधानमन्त्रीलाई सल्लाह कसैले दिएन कि? हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट म यो सल्लाह पनि राख्न चाहन्छु, एउटा देशभक्त राष्ट्रवादी नागरिकको हैसियतले पनि सम्माननीय प्रधानमन्त्रीज्यूलाई म यो अनुरोध गर्न चाहन्छु कि तपाईँ एनजिओ र आइएनजिओलाई नियमन गर्ने कानुन पास गर्नुहोस्। मन लाग्दै बजारमा जसले ल्यायो त्यसले ल्याएर समाज भाँड्या छ, समुदाय भाँड्या छ, आइएनजिओ र एनजिओले त यही गरेका छ। त्यसकारण राष्ट्र, राष्ट्रियता र सार्वभौमिकता प्रति उहाँहरू लम्पसार परेर घुँडा टेकेर होइन आर्थिक लोन लिने सवालमा होस्, अनि त्यो लोन पनि त अन्तर्राष्ट्रिय मुद्रा कोष, एडिबी होइन, विश्व ब्याङ्कको शर्त सहितको ऋण होला, त्यो शर्तले त घुँडा टेकाउँदै आएको छ। यो त पञ्चायत कालदेखि सुरु भएको हो। अनि अहिलेको नेताहरूलाई उद्योग बेचे भनेका छन्, उद्योग त 42-43 सालबाटै बेच्न सुरु भएको हो नि त।
यही प्रक्रियाले होइन।
राज्यलाई लोन लिने नाममा यो प्रक्रियामा उद्योगहरू त बन्दकी राखिया हुन्। अनि अहिले गणतन्त्रका नेताले उद्योग बेचे भनेर अनि हिजो दरबारको जुठो पुरो फेरि बिउजाएर खान पाइन्छ कि भन्ने साथीहरू सडकमा क्यामेरा बोकेर कुदिएका छन्। ए बाबा, 45 सालको राष्ट्रिय चाहिँ अर्थतन्त्र पोलिसी र त्यो रेकर्ड हेर्नुहोस् न एकचोटि। त्यसकारण जाने बाटो फेरि पनि सही छैन। मोटामोटी मैले देखेको कुरा यो। त्यसकारण विद्यार्थी सङ्गठन नियमन गर्ने, खारेज गर्ने नीति ल्याऊ, विद्यार्थीलाई वान डोर एउटा चाहिँ नेसनल स्टुडेन्ट युनियन बनाउने राष्ट्रियले तोक, तर चाहिँ त्यो सरकारको नियन्त्रणमा हुने सङ्गठन चाहिँ त्यो पञ्चायतकालको विद्यार्थी मण्डल जस्तो चाहिँ नहोस्। त्यसकारण त्यहाँ विचारको बहस हुने ढङ्गको बाटो हुनु पर्यो। कर्मचारीका ट्रेड युनियन पनि खारेज गर, तर पेसागत ट्रेड युनियन खारेज गर्ने दम यो सरकारसँग छैन। अन्तर्राष्ट्रिय ऐन कानुन र राज्यका कानुन अथवा संविधान पनि राज्यले पढ्न पर्यो। ठिक छ, दलै पछिको ट्रेड युनियनलाई प्रतिबन्ध लगाऊ, ट्रेड युनियनको छाता ऐन ल्याउन माग गर्दछु म। त्यो आधारभूत तहका कर्मचारीहरूले सङ्गठित हुने, आफू उत्पीडनमा परेका आवाजहरू उठाउने ठाउँ त चाहियो नि। राज्यको निकायले हामीले भोगेका छौँ, नेताले के गर्छन्, सचिव मुख्य सचिवले के गर्छन्, शाखा अधिकृतज्यू पनि त्यो पावर भयो भने के गर्न तयार हुनुहुन्छ उपसचिवज्यूहरूको। यहाँ त नोकरशाही तन्त्र सुरु हुन्छ। तर चाहिँ पार्टी पछिको ट्रेड युनियनको पक्षमा म पनि छैन। जतिवटा पार्टी जन्मन्छन् त्यतिवटा कर्मचारी सङ्गठन बन्नुपर्ने विधि चाहिँ हटाऊ, तर कर्मचारी ट्रेड युनियनलाई व्यवस्थित गरेर एउटा छाता सङ्गठन चाहिन्छ। त्यसकारण सबै कर्मचारीहरू त्यो छाता ट्रेड युनियनभित्र आबद्ध हुन्छन्, उनका पेसागत हक अधिकारहरू उनले त्यो सङ्गठन मार्फत उठाउँछन्। विद्यार्थीको पनि छाता सङ्गठन बनाऊ, विद्यार्थीहरू आफू वैचारिक रूपमा आफ्ना विचार समूह बनाउँछन्, बस्छन्। तर चाहिँ यो चाहिँ सिधा कुरा के छ भन्दाखेरि यो चाहिँ पश्चिमा शक्ति सेन्टर र यिनै आइएनजिओहरूको एनजिओहरूको निर्देशन र साम्राज्यवादको मसिया डोनाल्ड ट्रम्पको निर्देशनमा परिचालित सत्ता सरकार हो यो। यो कुरा भन्न मलाई चाहिँ हिचकिचाहट छैन। अब प्रमाण के छ भन्छन्, डोनाल्ड ट्रम्पले भोट दिए होइन, भोट नेपालीले हाले हो। तर चाहिँ भित्रबाट पोलिसी, नीति, अर्थ, विधि चाहिँ त्यसरी आएको। त्यसकारण यी विषयहरू सरकार बेठिक छ। र अर्को कुरा सेयर बजारको रोइलोमा पनि सरकार पर्दैछ। मैले अन्तिममा के भन्छु भने यो राष्ट्रका पुँजीपतिहरूलाई हिजो एक थरी पुँजीपतिहरूलाई आगो लाएर सिद्ध्याइयो, अब अर्को थरी पुँजीपतिहरूलाई साङ्लो लाएर सिद्ध्याउने हो भने यो देश कहाँ जान्छ? यो सरकारलाई मेरो अर्को प्रश्न हो। राष्ट्रिय पुँजीपतिहरूलाई, राष्ट्रिय चाहिँ पुँजीपतिहरूको, राष्ट्रिय उद्योगपतिहरूको उद्यमशीलता र गतिशीलतालाई कानुनले नियन्त्रण गर्ने हो क्या? कुकुर बान्ने साङ्लो लाएर नियन्त्रण गर्ने होइन, फलामको जन्जिर लगाएर नियन्त्रण गर्ने होइन, कानुनले उहाँहरूलाई बाँध्ने हो। र राष्ट्रिय उद्यमशीलतामा गएका मान्छे, राष्ट्रिय पुँजीपतिहरू स्वभावैले नाफा कमाउन उद्धत हुन्छन्, त्यो उनीहरूको धर्म हो। बिजनेस भनेकै नाफामुखी हुन्छ, तर त्यो कुन हदसम्मको नाफामा जान दिने त्यो नियमन गर्ने चाहिँ राज्यको कुरा हो।
राज्यले कानुन बनाउँछ, उसको पुँजीलाई सुरक्षित हुने नीति बनाइदेऊ, कार्यस्थल बनाइदेऊ, राज्यले गर्ने त्यो। अब हिजो आफूलाई विभिन्न कोणबाट असहयोग पुर्याएको अनुमान गरेर यो चाहिँ टार्गेटेड क्या, सिकारीले मृगलाई ताके जस्तो सेलेक्टेड ढङ्गको कारबाही सजाय, यो चाहिँ तानाशाह उद्धत सरकारले गर्ने कुरा हो। यो चाहिँ सर्टेन मान्छेहरूलाई ठटाएर, नाङ्लो ठटाएर हात्ती तर्साउन खोजिएको हो र यो रफ्तार अगाडि बढ्दै जाने र त्यो गलत ढङ्गले अगाडि बढ्ने हो भने निश्चित रूपमा सरकार चाँडै नै सङ्कटको साङ्लोभित्र पर्छ। म फेरि त्यो कामना पनि गर्दिनँ, त्यस्तो नहोस्। यो सरकार 5 वर्ष चलोस्, यसले राष्ट्रलाई विधि थिति र एउटा विकासको गतिमा लैजाओस्। युवा प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई यो कार्यकाल प्रशंसनीय रहोस् भन्ने शुभेच्छा राख्दै मेरो छोटो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।